दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र विशेष गरी केही समय अगाडि मात्रै 5 बुँदे सम्झौता जुन राजा र माओवादी बीच भएको 5 बुँदे सम्झौताको जुन चर्चा भएको थियो, ओलीले जुन कुरा उठाएका थिए, पछि प्रचण्डले त्यसको खण्डन गरे र त्यो प्रमाणित गर्नलाई र त्यो प्रमाणित गर्न सकेमा चाहिँ माफी माग्नलाई समेत भनिसकेपछि चाहिँ महेश बस्नेतले सामूहिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै 5 बुँदे सहमति यस्तो यस्तो भएको थियो भनेर जुन त्यो 5 बुँदे सहमतिका बुँदाहरू 5वटा बुँदा नै सार्वजनिक गरिसकेपछि चाहिँ त्यसमा कमल थापा, धवल शमशेर राणाहरूको नाम पनि जुन जोडिएको थियो, एसडी मुनिहरूको नाम जोडेर जुन अभिव्यक्ति आइसकेपछि पछि शङ्कर पोखरेलले पनि यो विषयमा चाहिँ अगाडि ल्याइदिन, तथ्य अगाडि ल्याइदिनलाई पत्रकारलाई समेत गुहारे, तर यो विषय बिस्तारै सेलाउँदै गइरहेको अवस्था छ। यो विषय को टुङ्गोमा पुगिसकेको अवस्था छैन। के थियो त 5 बुँदे सहमति? यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र सँगै अहिले राजेन्द्र लिङ्देनको पछिल्लो समयको उदयको विषयमा पनि कुराकानी गर्नेछौँ। यो बिचमा चाहिँ अब नेपालको राजनीति कतातर्फ अगाडि जाँदैछ, कसरी अगाडि बढ्छ त कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद, नमस्कार।
यो 5 बुँदे सहमतिको कुरा जुन जोडेँ मैले, केपी ओलीले जुन अगाडि ल्याउनु भयो 5 बुँदेको कुरा राजा र माओवादी बिच भएको भनेर जुन भनिसकेपछि त्यसमा महेश बस्नेत, शङ्कर पोखरेल, प्रचण्ड लगायत विभिन्न व्यक्ति, विभिन्न राजनीतिक विश्लेषकहरूले पनि यो विषयमा टीका टिप्पणी गरे। तर त्यही महेश बस्नेतकै सामूहिक सञ्जालमा अभिव्यक्त भएको जुन बुँदाहरूलाई हेर्ने हो भने, त्यो पोस्टलाई हेर्ने हो भने चाहिँ त्यहाँ कमल थापा, धवल शमशेर राणाहरूको पनि नाम जोडिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विषयमा अहिलेसम्म एउटा आधिकारिक धारणा सार्वजनिक गरेको अवस्था छैन। दरबारबाट पनि यो विषयमा कुनै जानकारी नआएको अवस्थामा जुन किसिमले 5 बुँदेको कुरा बेला बखतमा उठिरहन्छ, एकपटक उठ्यो र अहिले त्यो चर्चाको विषय भए पनि त्यो टुङ्गोमा नपुगेको अवस्थामा यो 5 बुँदेलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ, के हो खासमा 5 बुँदे?
अब यो चाहिँ कस्तो मलाई एउटा चाहिँ अनौठो आश्चर्यको विषय के छ भने नि, यो विषय अब चाहिँ म भनौँ न, अब यो 5 बुँदे अब उहाँले प्रस्ताव पठाउनु भएको हो प्रचण्डले। डाक्टर केबी रोकाया जुन चाहिँ अब इन्जिनियरिङ क्याम्पस पुल्चोकको होइन प्राध्यापक प्रोफेसर हुनुहुन्छ डाक्टर केबी रोकाया,
उहाँले पनि आफ्नो तर्कहरू राख्नुभयो, के भएको थियो भनेर भन्नुभयो, तथ्य राख्नुभयो।
तर्क होइन तथ्य तथ्य तथ्य। अनि के अरे डाक्टर केबी रोकायालाई उहाँहरूले माओवादीले चाहिँ जुन हिंसात्मक अभियान चलाउनु भयो त्यो बेलामा, हिंसात्मक अभियान चलाउँदाखेरिमा उहाँहरूलाई चाहिँ साह्रो गाह्रोमा चाहिँ युज गर्नुभएको, माओवादीले युज गर्नुभयो डाक्टर केबी रोकायालाई। कतिसम्म युज गर्नुभएको थियो भन्नलाई भने मलाई एउटा कुरा चाहिँ अझै याद छ, तपाईँको यो 12 बुँदे को चाहिँ जुन अब सुरु भयो, 12 बुँदे सुरु हुँदाखेरिमा त्यो 12 बुँदे चाहिँ मतलब अब भनौँ न अब यो संसदीय दल र माओवादीको बिचमा समझदारी सम्झौता गराउने प्रयास चाहिँ जुन चाहिँ अब भनौँ न अब इन्डिया सरकारले विशेष गरेर प्रणब मुखर्जी आफै लाग्नुभएको कुरा त म अहिले भनौँला, यो चाहिँ अल जजिरामा उहाँले इन्टरभ्यूमा भन्नुभएको छ, त्यो उहाँले भन्नुला। तर यो सुरु हुँदाखेरिमा चाहिँ डाक्टर केबी रोकायाजीलाई उहाँहरूले जो चाहिँ अब चाहिँ युरोपियन युनियन भनौँ न, युरोपियन युनियन उता अमेरिका उनीहरू चाहिँ वास्तवमा यो 12 बुँदे गराउने पक्षमा थिएनन्, यसमा सकारात्मक थिएनन् भनौँ न, सकारात्मक चाहिँ उनीहरू थिएनन्। यो अहिले चाहिँ माओवादीलाई यसरी चाहिँ संसदीय दलहरूसँग चाहिँ गरेर एक ठाउँमा ल्याएर एक ठाउँमा ल्याउने, यतातिर चाहिँ यो र यो चाहिँ एकजुट गराउने, मिसाउने, यो काम चाहिँ ठिक होइन भन्ने किसिमको अथवा उनीहरू सकारात्मक थिएनन्। उनीहरू सकारात्मक नभएको हुनाले त्यहाँ चाहिँ सकारात्मक गराइदिनु पर्यो, उनीहरूलाई सकारात्मक बनाउनु पर्यो भनेर त्यो अभियानमा चाहिँ पनि खटिनु भएको चाहिँ मलाई याद छ डाक्टर केबी रोकाया। र अब यो 5 बुँदेमा जाउँ। 5 बुँदेको सुरुवात पनि चाहिँ अब प्रचण्डहरूको अब सोच भनौँ, योजना भनौँ, त्यो योजनालाई अगाडि बढाउनलाई त्यहाँ पनि डाक्टर केबी रोकायालाई नै प्रयोग गर्नुभएको छ। केबी रोकायालाई बोलाउनु भयो, इन्डियामा बोलाउनु भयो प्रचण्डले, उहीँ बोलाउनु भयो। त्यहाँ अरू पनि नेता थिए र त्यहाँ चाहिँ नि अरू पनि नेता थिए, प्रचण्ड मात्रै थिएनन्, प्रचण्ड बाबुराम मात्रै थिएनन्, अरू पनि थिए। अब डाक्टर केबी रोकायालाई हामीसँगै भनेको कुरा भन्दैछु, हामीसँगै भनेको थिए। र त्यहाँ चाहिँ नि अनि उहाँहरूले अब ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्रले अब चाहिँ गर्छन् भनेदेखि एउटा निकासमा जान चाहन्छन् भने निकासको लागि हामी तयार छौँ। ज्ञानेन्द्रले एउटा निकासमा जान चाहन्छन् भने निकासको लागि हामी तयार छौँ भनेर अब त्यो यसो थियो, के थियो भनेदेखि ज्ञानेन्द्रले बेला बेलामा चाहिँ भनौँ न अब दसैँको शुभकामना दिँदा उदिँदा उनले चाहिँ म चाहिँ यो यसको चाहिँ राजनीतिक निकासको लागि चाहिँ उनले त अब त्यो त अब सबैले बोल्ने नै हो त्यो त होइन, एउटा राष्ट्राध्यक्षको नाताले पनि बोल्ने नै भए। तर अब त्यसैले टेकेर होइन उनले बोल्ने मात्रै कि साँच्चीकै केही गर्न खोजेको त होइन। अब उनीहरू राजनीतिक निकास दिन चाहन्छन्, निकासमा पुग्न चाहन्छन् भने हामी तयार छौँ र यो सन्देश चाहिँ तपाईँले पुर्याइदिनु पऱ्यो भनेर उहाँलाई बोलायो र उहाँले त्यही सन्देश बोकेर आउनुभएको थियो डाक्टर केबी रोकाले। र अनि आएर दरबारमा त्यो सन्देश चाहिँ पुर्याउनु भएको हो। उहाँले पुर्याएपछि बल्ल त्यसबाट चाहिँ अगाडि बढेको, अगाडि बढ्यो। त्यसपछि अगाडि बढ्दाखेरिमा चाहिँ अरू माध्यमहरू प्रयोग भए भनौँ न भए र अगाडि बढ्दै जाँदाखेरिमा अब यो कुरा चाहिँ जब एउटा चाहिँ होमवर्कमा पुग्यो, होमवर्कमा यसलाई चाहिँ एउटा मूर्त रूप दिने होइन, आकार दिने कुराहरूमा पुगेपछि त्यो वार्ता चाहिँ उहाँ नेपालगञ्जमा जुन अहिले तपाईँले धवल शमशेरको नाम लिनुभयो, धवल शमशेर राणाको घरमा भएको र प्रचण्डको तर्फबाट डाक्टर बाबुराम भट्टराई र ज्ञानेन्द्रको तर्फबाट कमल थापाले यहाँनिर वार्ता गरेर 5 बुँदे सहमति चाहिँ गरेको भन्ने कुरा। 5 बुँदे
त्यो 5 बुँदे सहमति सत्य हो, त्यो ओलीले उठाएको 5 बुँदे सहमति
ओलीले मात्रै होइन, यो त कस्तो छ भन्नलाई भनेदेखि तपाईँको यो उसको के अरे शिला यमीको पुस्तक निक्लिएको छ, त्यो पेङ्गुइनको प्रकाशनबाट निक्लिएको छ, 348 पृष्ठको छ त्यो।
प्रकाशन। हो
त्यो पृष्ठमा एक ठाउँमा चाहिँ उनले त्यो लेखेका छन् यो 5 बुँदे सहमतिको बारेमा।
हो।
र यो वास्तवमा चाहिँ हामीलाई पनि प्रयोग गरे प्रचण्डले त्यो बेलामा चाहिँ ज्ञानेन्द्रसँगको साँठगाँठ, ज्ञानेन्द्रसँग चाहिँ सहमति गर्ने मामलामा हामीलाई समेत प्रयोग गरे, तर उनको मनसाय अर्कै रहेछ, हामीलाई नै सिद्ध्याउने मनसाय रहेछ भनेर लेखेको छ त्यहाँ। भनेपछि त्यहाँ त्यो हिसिलाइमीले चाहिँ प्रष्ट रूपमा लेखेकी छन्।
बादरमुदी घटनाबाट मात्रै प्रचण्ड चाहिँ गणतन्त्रवादी भएको भन्ने
त्यो
कुरा विषय प्रसङ्गहरू पनि आए।
5 बुँदे भन्दा पनि यो चाहिँ मतलब उनीहरूको आठौँ यो अर्को एउटा चाहिँ चुनबाङ बैठक, अब त्यो त्यसको फेरि अर्कै छ त्यो कुरा होइन। उनको चाहिँ जुन भनौँ न एउटा टर्न लिएको होइन, नयाँ मोड लिएको चाहिँ अब चुनबाङ बैठकबाट उनीहरूको चाहिँ जे होस् पार्टीको चाहिँ मतलब एउटा बैठकबाट एउटा सर्ट मोड लिएको छ त्यो चाहिँ अब त्यो बेग्लै कुरा भयो, तर यसैमा केन्द्रित हुँ अहिले चाहिँ।
हो।
अब यसमा चाहिँ अनि त्यसपछि त्यो भएर 5 बुँदे सहमति चाहिँ नि भएको हो, हेर्नुहोस् भएको हो। अब त्यहाँ धवल शमशेर राणाको घरमा चाहिँ छलफल भएर एउटा टुङ्गोमा पुग्यो हो। 5 बुँदे पुग्यो, पुगिसकेपछि त्यसलाई चाहिँ म चाहिँ एउटा मस्यौदा तयार भयो। त्यो मस्यौदामा अब सहमत भयो भनौँ न, बाबुराम कमल थापा एउटा टुङ्गोमा पुगिसकेपछि अब त्यसलाई अनुमोदन गराउन भनेर अब कमल थापा ज्ञानेन्द्र कहाँ आए। ज्ञानेन्द्र कहाँ आएपछि ज्ञानेन्द्रले चाहिँ सबै त्यो 5 बुँदामा उनको चाहिँ एक किसिमको चाहिँ अनुमोदन त भयो, तर 1 नम्बर बुँदा पूर्ण कार्यान्वयन गर्न त अलिक कठिन छ, अलिक कठिन हुन्छ यो त भनेर त्यसमा चाहिँ उनको रिजर्भेसन राख्यो।
एक नम्बर बुँदामा के थियो?
1 नम्बर बुँदामा चाहिँ के छ भनेदेखि अब यिनीहरू जुन छ नि अब सत्ता चलाइरहेका पार्टीहरू भनौँ न, काङ्ग्रेस एमाले त थियो नि सत्ता चलाउने, यी सत्ता चलाउने पार्टीहरूका हिजोका चाहिँ मतलब कर्म र कर्तुतहरू तथ्य प्रमाणहरू कलेक्सन गरेर भटाभट मुद्दा चलाएर जेलमा खोजिदिने, जेलमा खोज्ने नै ल्याएको छ त्यहाँ, जेलमा खोज्ने अब यही नै छ।
हो।
अनि त्यसपछि यो जेलमा खोज्ने 1 नम्बरमा त्यो छ। अनि 2 नम्बरमा चाहिँ के छ भनेदेखि अब राजालाई स्वीकार गर्ने कुरा छ त्यहाँ, राजालाई स्वीकार गर्ने सेरेमोनियलमा भनेको छ, सेरेमोनियल किङको रूपमा स्वीकार गर्ने भनेको छ। अनि राजालाई चाहिँ के छ भनेदेखि उनको चाहिँ जुन अभिष्ट चाहना जुन छ, उनको चाहिँ ज्ञानेन्द्रको चाहिँ सबभन्दा ठुलो चाहना चाहिँ अब त्यो चाहिँ देशभरि अभिनन्दन खाँदै हिँड्ने, अभिनन्दन ग्रहण गर्दै हिँड्ने उनको चाहिँ जुन रहर हो, त्यो रहरमा चाहिँ उनीहरूले चाहिँ वातावरण अनुकूल बनाइदिने। अनि अर्को चाहिँ के छ भने यो कार्यकारी अधिकार एक्जिक्युटिभ पावर चाहिँ माओवादीलाई दिने, माओवादीलाई दिनेछ। अनि त्यसपछि चाहिँ जेलमा रहेका माओवादीका चाहिँ कार्यकर्ताहरू जो जो जेलमा छन् तिनीहरूलाई छोड्ने। अब यो 5वटा छ होइन, यो 5वटामा सबैमा चाहिँ सहमति भएको हो। 1 नम्बरमा उनको चाहिँ ज्ञानेन्द्रको रिजर्भेसन र अनि त्यही कुरा चाहिँ कमल थापाले यहाँ आएर फेरि सुनाउँदाखेरिमा अब यहाँ के भइरहेको रहेछ भनेदेखि अब यो कुरा चाहिँ पछि चाहिँ के पऱ्यो भने यो माओवादीका नेताहरू हुन्छन् नि, मेरो भेटघाट भइरहन्थ्यो त्यो बेला, म प्रशासन सुधार अनुगमन समितिमा थिएँ, त्यहाँ फ्याट्ट 81 आइपुग्थेँ माओवादीको नेताहरू त्यो अन्डरग्राउन्ड भएको बेलामा पनि। अनि त्यहाँको हाम्रो स्टाफहरूसँग अगाडि चाहिँ मेरो नाता कुटुम्बकै मान्छे, आफ्नै नाता कुटुम्बको मान्छे आएको भने जस्तो पार्थेँ म।
थिएँ, जसले गर्दाखेरि उनीहरू सेफ जस्तो फिल हुन्थ्यो नि त। नाता कुटुम्बको भने त कसैले शङ्का गर्ने ठाउँ रहँदैन थियो। अनि यसरी चाहिँ आइपुग्थे। हामी चाहिँ खाजासाजा खुवाएरै पठाउँथेँ, म खाजासाजा खुवाएरै पठाउँथेँ। हाम्रो तिनै खाजा बनाउने चलन पनि थियो। प्रशासन सुधार आउने गाउँ समितिमा तिनै खाजा बनाउने, खाजा मजाले आज के खाजा बनाउने भनेर अनि चाहिँ म चाहिँ पुरा मेनु नै बनाएर खाजा बनाउँथेँ हामी त्यहाँ। अनि त्यसले गर्दाखेरि उनीहरूलाई जो जो आए पनि आएका मान्छेलाई खाजा खुवाएरै पठाउनु हुनाले उनीहरूले आउँथे, खाजासाजा खान्थे, यसो कुराकानी हुन्थ्यो। र आउने क्रममा अब एकजना चाहिँ को आउँथे भनेदेखि मेरो जिल्ला मकवानपुर जिल्लाकै प्रहलाद लामिछाने पटक पटक आएको याद छ मलाई। त्यस्तै अब चाहिँ धादिङका चाहिँ एकजना चाहिँ नेता पनि आएका थिए, तिनलाई पछि मैले थाहा पाएँ ती कार्की रहेछन् भनेर, होइन अर्का रहेछन् भनेर, तर पार्टी नाम अर्कै थियो, मलाई अलिकति बिर्सेँ अहिले। त्यस्तै आउँथे र उनीहरूलाई मैले यो कुरा राखेको थिएँ कि किनभने मिडियामा आएको थियो यो कुरा 5 बुँदेको चाहिँ उसमा तपाईँको चाहिँ तपाईँको यो त विकलिक्समा पनि प्रकाशित भएको छ नि, विकलिक्समा पनि प्रकाशित भएको छ।
हो,
जुन चाहिँ के छ भने अमेरिकन राजदूतले उसले चाहिँ वासिङटनमा पठाएको रिपोर्टमा के लेखाएको छ भनेदेखि ज्ञानेन्द्रलाई राजा स्वीकारे प्रचण्डले, माओवादीले ज्ञानेन्द्रलाई राजा स्वीकारे भनेर लेखाएको छ रिपोर्ट, त्यो लेखाएको छ, त्यो रिपोर्ट पनि यो चाहिँ मतलब के छ विकलिक्सले प्रकाशित गरेको छँदैछ। अब त्यसपछि तपाईँको चाहिँ के छ भने अनि यो कुरा जुन छ नि यो चाहिँ 5 बुँदेको सहमति भएको कुरा एक दुईवटा चाहिँ मिडियामा सट्ट आएछ, एक दुईवटा आएछ त्यही बेला तत्कालै आएको छ, मैले पढेकै हो।
त्यो बेलामा
पढेको चाहिँ मलाई किन याद छ भने ती माओवादी नेता आएको बेलामा मैले चाहिँ नि हामी दुईजना मात्रै भएको बेलामा कोठामा मेरो च्याम्बरमा दुईजना मात्रै भएको बेलामा मैले यो कुरा राखेको छु उनीहरूसँग, राखेँ र यस्तो चाहिँ नि आयो नि त के हो भनेर उनीहरूलाई देखाएको छु मैले।
कस्तो प्रतिक्रिया आयो उहाँहरूको?
उनीहरूले स्वीकारे हो, उनीहरूले त अझै त्यसमा थप थप पनि गरे कुरा। उनीहरूले के भन्यो भने यति मात्र होइन, अब यसलाई चाहिँ के भयो भने अब त्यो 1 नम्बर बुँदामा ज्ञानेन्द्रले रिजर्भेसन राखेपछि अनि त्यसपछि चाहिँ नि दिल्ली, सायद दिल्लीको चाहिँ मतलब कनेक्सन उनीहरूको अलिक भइरहेको थियो नेताहरूको। त्यस हुनाले त्यसपछि दिल्ली जाउँ न त, दिल्लीमा चाहिँ कनेक्सन मिलाइरहेका छन् भनेर जानुभयो। अनि गएर त्यसपछि त्यो एसडी मुनि मार्फत चाहिँ अब त्यहाँ त्यो बेलाको चाहिँ प्रधानमन्त्री अटल बिहारी वाजपेयी, प्रणब मुखर्जी परराष्ट्र मन्त्री भनौँ न विदेश मन्त्री प्रणब मुखर्जीसँग भेटेको र उनीहरूले त्यो बेलामा चाहिँ वचन दिएको कुराहरू चाहिँ त्यो त पछि आयो, वचन दिएको भेटघाट भएको ती दुईजनासँग भेटघाट भएको सम्म कुरा चाहिँ ती नेताहरूले मलाई बताएको थिए। र अब त्यसमा अझ थप कुरा के आयो भनेदेखि त्यो नेताहरूले बताएको यति उहाँ यहाँ रिजर्भेसन ज्ञानेन्द्रले रिजर्भेसन राखेपछि दिल्ली हानिएका, दिल्लीमा चाहिँ कनेक्सन मिल्यो भनेर खबर आयो, दिल्ली गयो भनेर। र प्रधानमन्त्री र विदेश मन्त्रीसँग भेटघाट भएको सम्म चाहिँ तिनीहरूले बताए, माओवादीकै नेताले मलाई बताएका हुन्। तर अब यसमा यसैलाई पुष्टि गर्ने कुराहरू त पछि आयो, एसडी मुनिकै पुस्तकमा पनि आएको छ यो कुरा, कसरी चाहिँ भेटघाट गराए, प्रधानमन्त्रीलाई कसरी भेटघाट गराए, विदेश मन्त्री प्रणब मुखर्जीसँग कसरी भेटघाट गराए, त्यहाँ उहाँहरूले चाहिँ भारतको हितमा काम गर्नेछु भनेर वचन दिनुभयो, कमिटमेन्ट गर्नुभयो, त्यो कुरा पनि लेखेको छ एसडी मुनिको पुस्तकमै छ। अनि त्यति मात्र होइन, त्यहाँ अझ त्यसमा त अझ के छ भने रको कार्यालयमा लगेको कुरा पनि छ। र रको कार्यालयमा पनि यसरी भारतको हितमा काम गर्ने चाहिँ कमिटमेन्टको कुरा गरिसकेपछि त्यो कमिटमेन्ट चाहिँ नि ब्ल्याक एन्ड व्हाइटमा पाउनु पाए हुन्थ्यो भनेर उनीहरूले भनिरहेपछि उनीहरूले ब्ल्याक एन्ड व्हाइटमा दिएछ, त्यो रको कार्यालयमा दिएको कुरा त्यो पनि आएको छ। अब यसरी चाहिँ म चाहिँ के छ भने एसडी मुनिको पुस्तकमा मात्रै आएको छैन। एसडी मुनिको पुस्तक त त्यो भनौँ न 63 सालमा उहाँहरू खुला राजनीतिमा आउनुभयो, सायद यो 65 66 2.5-3 वर्षपछि नै निक्लिएको छ त्यो पुस्तकमा सबै छ, यो नेपाल च्याप्टरै छ त्यसमा यो छ। र त्यसपछि निक्लियो पुस्तक हाम्रो चाहिँ नि हिसिला एमिजीको पुस्तक जुन पेङ्गुइनबाट प्रकाशित भएको छ, 348 पृष्ठको छ। त्यो पुस्तकमा पनि यो कुरा छ। यसरी चाहिँ म चाहिँ प्रचण्डले उता चाहिँ राजासँग ज्ञानेन्द्रसँग चाहिँ सहमति गरेर साँठगाँठ गर्न त्यसमा हामी नै प्रयोग भयौँ, तर उनको मनसाय त अर्कै रहेछ, हामीलाई नै सिद्ध्याउनेसम्मको खेलोमेलो रहेछ भनेर त्यो लेखाएको छ, त्यहाँ लेखाएको छ। अब त्यसपछि यो चाहिँ रञ्जित रेको पुस्तकमा पनि छ। रञ्जित रे जुन चाहिँ नि रञ्जित रेको पुस्तक त प्रचण्डले विमोचन गरे होइन र?
आफैले विमोचन गरे,
ल हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ तमासा, अब यहाँ तमासा सुन्नुहोस्, यत्रो आइसक्यो एसडी मुनिको पुस्तकमा त्यत्रो आएको खुलासा छ, बोले यिनीहरू बोलेका छन्, बोलेन, अब सबै छ त्यहाँ खुलासा, केही बाँकी छैन, खुलासा त आएको छ।
बोले छैन।
तपाईँको चाहिँ त्यति मात्र होइन, सन् 2009मा प्रणब मुखर्जीले अल जजिरालाई इन्टरभ्यू दिनुभएको छ, अन्तर्वार्ता दिनुभएको छ।
त्यो अन्तर्वार्तामा एउटा प्रश्न के सोधियो भने तपाईँको त चाहिँ लामो राजनीतिक यात्रामा धेरै टास्क पुरा गर्नुभएको छ, धेरै जिम्मेवारी पुरा गर्नुभएको छ। अब यसरी चाहिँ मतलब तपाईँले आफ्नो धेरै टास्कहरू पुरा गर्दै जाँदाखेरिमा तपाईँलाई चाहिँ सबभन्दा कठिन भएको, सकस भएको, धेरै गाह्रो भएको त्यस्तो टास्क, त्यस्तो जिम्मेवारी पुरा गर्दैन परेको चाहिँ मतलब तपाईँलाई सकस परेको त्यस्तो चाहिँ तपाईँलाई कठिन भएको चाहिँ सम्झनुहोस् न भनेपछि उसले यही नै भन्छ। उसले यो माओवादीलाई यो संसदीय दलसँग चाहिँ जुन सम्झौता मैले गराएँ भनेको छ, मैले जुन गराएँ त्यसमा चाहिँ मैले धेरै सकस, धेरै कठिनाइ भयो, धेरै नै कठिनाइ भयो, धेरै नै गाह्रो गाह्रो पऱ्यो हो, तर जे हो सफल भएँ भनेको छ। भनेपछि अब एउटा कुरा के देखिन्छ भन्नलाई भने यो जुन छ नि यो अब मलाई अनौठो लागेको चाहिँ कुरा यत्रो सबै आइरहेको छ होइन, एसडी मुनिको पुस्तकमा खुलस्तै आइरहेछ। अब आफ्नै चाहिँ हिसिलाइमी सँगैको सहयात्री सहयोद्धा भन्छन् उहाँहरू, त्यसमा उहाँको पुस्तकमा त्यसरी आएकै छ। रञ्जित रेको पुस्तकमा आफै विमोचन गर्दै हुनुहुन्छ, त्यही ती छ, आफ्नै भाषाबाट विमोचन गर्ने त्यही पुस्तकमा छ। तर यो विषयमा काहीँ पनि रियाक्ट गर्नुभएको छैन उहाँहरूले, प्रायः प्रतिक्रिया दिनुभएको छैन।
प्रचण्डले रियाक्ट दिनुभयो होइन, केपी ओलीले पनि यतिका समयपछि चाहिँ अहिले किन यो विषयमा रियाक्ट गर्नुभयो त?
होइन, केपी ओलीले अहिले आएर बोल्ने कुरा चाहिँ अब के छ भन्नलाई भनेदेखि अहिले चाहिँ नि बोल्ने चाहिँ एउटा सन्दर्भ कस्तो भइरहेछ भने यो अहिले एक वर्ष भनौँ न 15-16 महिना अगाडिदेखि भनौँ न, 15-16 महिना अगाडिदेखि अब देखिराखेका छौँ नि। अब आरोप त अति सुरु घिनलाग्दो हदसम्म आरोप होइन, 19 बुधे 38 बुधेबाट सुरु भयो होइन।
आरोप प्रत्यारोपको श्रृङ्खला, हो,
आरोप प्रत्यारोप हुँदा हुँदा एउटा अध्यक्षले अर्को अध्यक्षलाई त चाहिँ जाली भनेको छ, त जाली भनेको छ, दाराकिटहरू भनेको छ। अब यसरी चाहिँ जुन सुरु हुँदै सुरु हुँदै कहाँसम्म आइपुग्यो, त्यो यात्रा यहाँसम्म आइरहेछ।
नाटक नौटङ्की हुँदै यहाँसम्म आइपुग्यो।
त्यो होइन भना भन्नै हो यो त, भना भनाइ हो यो। भना भन्नु पनि अतिशय घिनलाग्दो। एउटा भनौँ टोले गुन्डाहरू हुन्छ नि, त्यो जाँड खाएर टन्न जाँड खाएर जथाभावी होइन, कसैलाई जथाभावी बोलिरहेको हुन्छ नि त्यो टोले गुन्डा, त्यस्तो किसिमको चाहिँ नि हेर्नु त एउटा पार्टीका यत्र ठुला शीर्षस्थ नेताहरू, देश चलाउनु पर्ने नेताहरूले बोलेको, त्यसरी बोल्दै आउँदाखेरिमा एउटाले चाहिँ आरोप लगायो 19 बुँदे होइन जी
त्यो अब यो 5 बुँदेको कुराकानी गर्दा नि अहिले 5 बुँदे यदि त्यो भयो कि हो, त्यो पुष्टि भयो भने त्यसले कस्तो किसिमको प्रभाव पार्छ त राजनीतिमा, कस्तो अर्थ राख्छ?
होइन। यो यसो छ हेर्नु, त्यो 5 बुँदे अब भएको पनि हो, अब त्यो अलिकति चाहिँ मतलब त्यो पनि भएको हो, त्यो स्थगित भएको भनौँ अथवा हुँदा हुँदै रोकिएको पनि हो त्यो फेरि, किनभने सहमति भएकै हो। अब अनि अनुमोदन गराउँदा ज्ञानेन्द्रसँग अनुमोदन गराउन लाग्दाखेरि 1 नम्बर बुँदामा
अब माओवादी र राजासँग जोडिएको कुरा छ, यो दुई पक्षलाई चाहिँ कस्तो किसिमको प्रभाव पार्छ यो 5 बुँदे जुन बाहिर आयो नि यो कुरा?
यसले चाहिँ राजालाई त केही पार्दैन, किन राजालाई त पार्दैन, यो उसलाई चाहिँ प्रचण्डहरूलाई चाहिँ पार्छ। किन पार्छ भने उहाँहरू त चाहिँ मतलब के छ भनेदेखि भित्रभित्र बाहिर बाहिर एक थोक भन्ने, भित्रभित्र अर्थोक गर्ने, अनि बाहिर बाहिर अर्थोक भनेर कुर्लिने होइन। राजालाई त के पार्नु र, राजाले चाहिँ मतलब के छ भने अब उसले चाहिँ त्यो बेलाका सम्बोधनहरूमा राजनीतिक निकास दिन तयार छु के के भनेर सम्बोधन गरिरहेको, त्यसैमा टेकेर उनीहरूले चाहिँ प्रस्ताव उनीहरूले पठायो, डाक्टर केबी रोकाए मार्फत प्रस्ताव पठायो। तपाईँले डाक्टर के
भनेपछि अहिले यो विषयमा छलफल गर्नु आवश्यक छैन।
होइन, त्यसो होइन, तपाईँको यो प्रश्न गम्भीर छ। किन भन्नलाई भने यसको चाहिँ असर चाहिँ कसलाई पर्छ भन्ने कुरा त सोझै चाहिँ प्रचण्डहरूलाई पर्छ। किन पर्छ भन्नलाई भने उहाँहरूले अब चाहिँ मतलब के छ भने एक थोक गर्ने अर्थोक भन्ने, जनतालाई भ्रममा राख्ने, यो त चाहिँ आयो नि त यत्रो आउँ। अनि अर्को कुरा के छ भने तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, अहिले केपी ओलीले बोलेपछि चाहिँ किन जङ्गिनु भयो भनेर जुन भन्नुभएको छ नि, अब यही हेर्नुहोस् न, तपाईँको यो पनि आश्चर्यको विषय छैन त, ल भन्नुहोस् त, तपाईँको त्यत्रो आइराखेको छ, सबै आउँदाखेरि चाहिँ मतलब एसडी मुनिको पुस्तकमा नेपाली च्याप्टर रहेछ, त्यसमा पुरै खुलासा छ, सबै मैले अघि भनिहालेँ, सबैमा चाहिँ सिलसिलाबद्ध रूपमा आइराखेको छ, क्रमानुसार सबै आइरहेको छ। त्यत्रो आउन्जेलसम्म चुप्प बस्ने, प्रतिक्रिया नदिने, अनि यही कुरा त्यही कुरा केपी ओलीले चाहिँ म चाहिँ मुखबाट चाहिँ स्वाट्ट चाहिँ एउटा सन्दर्भमा स्वाट्ट एउटा निक्ले मात्रै त्यो हाहाकार मचाउनु भयो उहाँले, हाहाकार वक्तव्य निकाल्नु पनि त। अब एउटा चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने उहाँहरू तर्सिनु भएको हो कि केपी ओलीसँग तर्सिनु भएको हो कि होइन, होइन भने यही कुरा चाहिँ खुलासा भएर आउँदाखेरिमा उहाँहरूले त्यो चाहिँ मौन सम्मति जस्तो होइन, अब चाहिँ म चाहिँ अब जे जे आएको छ त्यसलाई चाहिँ एक्सेप्ट गर्दै आएको, भित्रभित्र पचाउँदै गएको देखिन्छ। तर अब यही कुरा अहिले आएर केपी ओलीले बोल्दाखेरि चाहिँ हङ्गामा खडा गर्नुपर्ने भनेर अनौठो हो नि त यो त, यो चाहिँ अलिकति अनौठो र यसले गर्दाखेरि चाहिँ उहाँहरूको अब दुईवटा कुरा चाहिँ जनाउँछ। एउटा चाहिँ जुन तपाईँले अघि भन्नुभयो चाहिँ मतलब यसले चाहिँ मतलब यो विषय आउँदाखेरिमा कसलाई नोक्सान पर्छ भन्दाखेरि सोझै प्रचण्डलाई पर्छ। किन भन्नलाई भने ज्ञानेन्द्रलाई त पर्ने ठाउँै छैन, ज्ञानेन्द्रलाई पर्दैन, अझ ज्ञानेन्द्रको त हाइट बढ्छ, उसले त निकास खोजेको छ भन्ने पो देखिन्छ त होइन, निकास दिनै खोजेको छ भन्ने देखिन्छ। उनी नै एउटा सानो कुरामा चाहिँ नि गरेर उता दिल्लीबाट कनेक्सन जोडियो अरे भनेर उता दौडिएर छ नि त हतार हतार।
प्रचण्डहरू
प्रचण्डहरू यहाँ सहमति भइसकेको कुरा, सहमति त भइसक्यो हो नि, खालि त्यो एउटा रिजर्भेसन अलिकति मात्रै हो नि त, पूर्ण कार्यान्वयन गर्न कठिन छ, कठिन भने हो नि त। त्यति कुरामा चाहिँ भाग्नु पर्ने थियो
5 बुँदे यदि त्यो सहमति भइदिएको भए 12 बुँदे मुलुकले बेहोर्नु पर्ने रहेनछ।
हो, पर्ने थिएन, त्यो चाहिँ हो, त्यो चाहिँ सही हो। तर चाहिँ के छ भन्नलाई भने यहाँ 5 बुँदे हुन लागेको थाहा पाएर, त्यो त माओवादी नेताले भनेर थाहा पाएँ नि मैले, त्यो त त्यहाँ आएको थियो नि प्रशासन सुधार अनुगमन समितिमा आएका माओवादी नेताले भने नि, त्यो यो थाहा पाएर उसले चाहिँ उताबाट तारन्तार आएको रहेछ नि त, यहाँबाट 5 बुँदे हुन लाग्यो ज्ञानेन्द्रसँग भन्ने थाहा पाएरै दिल्ली सरकार चाहिँ मतलब तातो चाहिँ मतलब बोलाएर छ नि त, त्यसो रहेछ नि त्यो कुरा त। त्यो कुरा चाहिँ मतलब माओवादी नेताको मुखबाटै सुने हो नि त हामीले। र त्यो बेलामा यो 5 बुँदेको चाहिँ कुरा चाहिँ मिडियामा नआएको होइन, आएछ, मैले पढेको छु, मैले हेरेको छु, आएको छ। र त्यही कुरा देखाएर मिडियामा आएकै कुरा देखाएर माओवादी नेतासँग मैले सोधेको छु, त्यसो मलाई याद छ, मैले सोधेको छु। सोद्धाखेरिमा उनीहरूले थप कुरा यो बताएको, माओवादी नेताले नै बताएको चाहिँ के हो भने यो के अरे यहाँ 5 बुँदे हुन लाग्यो अरे भनेर थाहा पायो उनीहरूले, थाहा पाएर हतार हतार चाहिँ मतलब उनीहरूले उता बोलाएर हामी गरिहाल्छौँ नि भनेर, किन चाहिँ मतलब हामी छँदैछौँ नि, हामी छँदैछौँ नि किन भनेर उनीहरूले हतार हतार एकदम इमर्जेन्सी लगाएर बोलाएको रहेछ। ल हेर्नुहोस् है, अब त्यसरी चाहिँ उनीहरूले चाहिँ यसमा चाहिँ राजासँग सम्झौता भयो भनेदेखि त हामी त बाहिर पऱ्यौँ, हामी हाम्रो भूमिका त कमजोर भयो भन्ने भनेर उनीहरूले बोलाएर छ भनेको चाहिँ त्यो माओवादी नेताले भन्नुभयो थाहा पाएँ। र त्यसपछि अरू कुराहरू त के छ भने त्यहाँ भएका कुराहरू जुन चाहिँ भनौँ न उहाँ चाहिँ भारतको हितमा काम गर्छु भनेर वचन दिएको अटल बिहारी वाजपेयी, प्रणब मुखर्जी समक्ष र चाहिँ रको कार्यालयमा पनि पुगेको पुर्याएको, उसैले पुर्याएको एसडी मुनिले। र त्यहाँ पुर्याउँदाखेरिमा त्यो कमिटमेन्टमा लिखितमा दिनुभयो हुन्थ्यो, लिखितमा भनेर उनीहरूले लिखित कुरा बारम्बार अनुरोध गर्दै लिखित पनि दिएको छ भन्ने कुरासम्म चाहिँ नि त्यो एसडी मुनिको पुस्तकबाट आयो। त्यो त पछि पछि थाहा भएको कुरा हो। र अचम्मको चाहिँ कुरा चाहिँ यही छ कि वास्तवमा चाहिँ यो कुरा त्यत्रो खुलासा भएर सिलसिलावार रूपमा खुलासा भएर आइरहँदाखेरिमा उहाँहरू चुप्प रहने, अहिले यही कुरा चाहिँ म चाहिँ त्यत्रो चाहिँ धेरैबाट चाहिँ आइसक्यो, धेरैबाट पुष्टि भइसक्यो, धेरैबाट खुलासा भइसक्यो, हुँदै आएर आयो। अहिले आएर केपी ओलीले त्यही कुरा, पुरानो कुरा, त्यही कुरा होइन, जुन व्यापक रूपमा चाहिँ खुलासा भइसक्यो, पटक पटक खुलासा भयो, केही बोल्नुहुन्न। अहिले केपी ओलीले त्यही कुरा चाहिँ कोट्याउँदाखेरिमा हाहाकार मचाउने चाहिँ अनौठो चाहिँ के छ भने यसबाट दुईवटा कुरा देखिन्छ। एउटा कुरा चाहिँ के देखिन्छ भन्नलाई भने अस्ति गठबन्धनको मिटिङमा, अस्ति 8-9 दिन अगाडि गठबन्धनको मिटिङमा डाक्टर बाबुराम भट्टराईजीले एउटा वाक्य बोल्नुभयो, यो माओवादीले के अरे एमालेलाई कमजोर नपारुन्जेल र केपी ओलीलाई नसद्याउन्जेलसम्म यो गठबन्धन चाहिँ जानुपर्छ भनेर उहाँले बोल्नुभयो। त्यो त उहाँको चाहिँ भित्र अन्तर हृदय बोल्यो नि त, अन्तर्य नै आयो नि त। यो एमालेलाई कमजोर नपारुन्जेल र केपी ओलीलाई नसिद्ध्याउन्जेलसम्म यो गठबन्धन लगातार जानुपर्छ भनेर जुन भन्नुभयो, त्यसबाट के देखिन्छ भने उहाँहरूको अहिले एकसूत्रीय अभियानै यो माओवादीलाई कमजोर पार्ने र केपी ओलीलाई सिद्ध्याउने भनेर लाग्नु भएको छ।
एमालेलाई
एमालेलाई कमजोर पार्ने, र केपी ओलीलाई सिद्ध्याउने यही नै रहेछ भनेर त्यो त गठबन्धनको मिटिङमा अस्ति 8-9 दिन अगाडि
ओली र 5/20 को लडाइँ हो यो।
ओलीलाई सिद्ध्याउने, यो एमालेलाई कमजोर पार्ने भन्नेमा चाहिँ यो चाहिँ अहिले चाहिँ सबै नै लाया देखिन्छ। मिडिया परिचालन भएको छन्, मिडिया पुरै होइन, ठुला मिडियाहरू सबै परिचालित छन्, अहिले परिचालित छन्, यसैमा लक्षित गरेर परिचालित छ, सबै सबै एकजुट भएर लागेका छन्।
ठिक छ, अब अलिकति राजेन्द्र लिङ्देनको कुराकानी गरौँ।
हजुर
राजेन्द्र लिङ्देनको उदय जसरी भयो राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्षको रूपमा आइसकेपछि एक किसिमको लहर देखिएको छ, धेरैले आशा अपेक्षा राखेका छन्।
हजुर भयो,
सामाजिक सञ्जालतिर हेरौँ, चोक चोकतिर अहिले राजेन्द्र लिङ्देनकै चर्चा छ। पछिल्लो समय राजेन्द्र लिङ्देनका निर्णयहरू होस् अथवा चाहिँ यसभन्दा अगाडि उहाँले दिनुभएका भ्रष्टाचारको विषयमा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो लगायत अहिले पछिल्लो समय कुनै पनि कार्यक्रममा जाँदाखेरि चाहिँ मलाई फुलमालाले स्वागत गर्नु पर्दैन भनेर 77वटा जिल्लाका अध्यक्षहरूलाई चाहिँ सर्कुलरै जारी गरेको अहिले अवस्था छ।
गर्नुभयो।
यी निर्णयहरू हेर्दाखेरि अहिले पछिल्लो समय एक किसिमको जुन लहर देखिएको छ, राजसंस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ अब राजेन्द्र लिङ्देनले अगाडि बढाउँछन् भनेर अपेक्षा राख्नेहरू पनि धेरै छन्। बिचमा चाहिँ यो उदयलाई कसरी हेर्नु भएको छ राजेन्द्र लिङ्देनको यहाँले?
राजेन्द्र लिङ्देनलाई चाहिँ पहिले नै चाहिँ म चाहिँ यो राप्रपाको नेतृत्व राजेन्द्र लिङ्देनजीको हातमा अलि अगाडि नै भएको भए धेरै अगाडि बढ्ने रहेछ, धेरै काम हुने रहेछ भनेर अहिले हामी भन्छौँ। किन भनेदेखि अब कमल थापाजीको दोहोरो चरित्रको बारेमा हाम्रो चाहिँ म पनि हेटौँडाकै हुँ, उहाँ पनि, उहाँको र मेरो त टोलै एउटै, 6 कक्षादेखि 9 कक्षासम्म हामीसँगै एउटै क्लासमा पनि थियौँ, हो एउटै क्लासमा कमल थापा।
एउटै क्लासमा पढ्नुभयो?
अनि त्यस हुनाले उहाँको चाहिँ के छ भने कुरा मिलाएर गर्न सक्ने, मान्छेलाई कन्भिन्स गर्न सक्ने, कुरा मिलाएर गर्न सिपालु कमल थापा चाहिँ पहिलेदेखि नै त्यो चाहिँ हो, अहिलेसम्म पनि देखिएकै छ होइन। कुरा ट्याकटुक्क मिलाएर सर्लक्क राख्न सक्नुहुन्छ, कन्भिन्सिङ वेमा चाहिँ मान्छेले बुझाएर आफूले के भन्न खोजेको त्यो छर्लङ्ग पारेर त्यो भन्न सक्ने चाहिँ त्यो खुबी ओरेटर भन्छन् नि, अब त्यो चाहिँ हो। तर वास्तवमा मान्छेको चाहिँ के देखियो भन्दा भने जतिसुकै लुकाए पनि गलत कामहरू काहीँ न काहीँबाट चाहिँ प्रकट त भइहाल्छ नि। उहाँको चाहिँ चर्चहरूसँगको चाहिँ साँठगाँठ र सम्बन्धको बारेमा प्रश्न उठाउन थालेको थिए। र अर्को कुरा के पनि छ भने उहाँको आफ्नै क्षेत्रमा सबभन्दा बढी चाहिँ म चाहिँ चर्चहरू फैलेका छन्, उहाँको आफ्नै क्षेत्रमा सबभन्दा बढी चर्चहरू फैलेका छन्। अनि र यति फैलेका छन् कि अभूतपूर्व प्रलय फैलेका छन् कमल थापाको उसमा। र अर्को कुरा के छ भन्नलाई भने उहाँको एउटा अर्को पनि आयो, अर्को कुरा यो क्रिस्चियन मिसनरीको यिनीहरूको प्रवर्धनको लागि उहाँ लाग्नुभएका भिडियोहरूसम्म हामीले हेरेका छौँ, लाग्नुभएको, उनीहरूलाई साथ दिइरहनु भएको, उनीहरूलाई सहयोग गरिरहनु भएको चाहिँ म चाहिँ उनीहरूको साथमा उहाँको चाहिँ देखिएको छौँ हामीले, भिडियोमै देखाएको छौँ। र तेस्रो चाहिँ एउटा चाहिँ के आक्षेप पनि आयो भने जुन चाहिँ हाम्रो दीर्घराज प्रसाईजीले हामीलाई नै भन्नुभयो र कमल थापालाई चाहिँ त्यो प्रश्नै सोध्नुभयो, के भन्नुभयो भने यो मदर टेरेसा ट्रस्ट कलकत्ता, जसको अहिले प्रमुख चाहिँ नेपाली हुनुहुन्छ निर्मला, होइन, नेपाली श्रेष्ठ निर्मला त्यसको प्रमुख हुनुहुन्छ, कहीँ भनौँ न सिस्टर निर्मला चाहिँ अब त्यही उहाँ नै प्रमुख हुनुहुन्छ।
सिस्टर निर्मला।
र उहाँसँग चाहिँ म चाहिँ नजिक भएर एउटा चाहिँ एउटा समझदारी बनाएर एउटा सम्झौता नै भएको, अब सम्झौता नै भएको र उहाँहरूको लागि चाहिँ यो काममा चाहिँ होइन कमल थापाजीले सहजकर्ताको भूमिका गरिदिने, यो यसरी फेसिलिटेट गरिदिने कमल थापाले भूमिका नै दिएको छ त्यहाँ, त्यो भूमिका चाहिँ गरिदिने र त्यसको लागि चाहिँ मतलब यो उनीहरूले पटक पटक गरेर 30 करोड दिने, त्यसमा 10 करोड चाहिँ म चाहिँ पहिले नै त्यो चाहिँ म चाहिँ एग्रिमेन्ट एमाउन्ट भन्छ नि, एग्रिमेन्ट हुँदा सुरुमै दिएको 10 करोड भन्ने कुरा चाहिँ दीर्घराज प्रसाईजीले उठाउनु भयो, हामीसँग भन्नुभयो, कमल थापालाई पनि राख्नुभयो यो कुरा। तर अनि त्यहाँबाट के आयो त जवाब भने आएन। अनि त्यसपछि हामीलाई पनि जोक चल्यो, दीर्घराज प्रसाईजीले यसो भनिरहनु भएको थियो, के हो तपाईँ किन जवाब दिनुहुन्न भने मैले पनि लेखेको छु कमल थापाजीलाई। त्यति मात्र होइन, कमल थापाजीसँग नजिक भएका मान्छेहरू जुन हुनुहुन्छ नि तिनीहरू मार्फत पनि पठाएको छु मैले, जस्तो खगेन्द्र सापकोटाजीहरू जस्ता त्यहाँका त्यो बेला कमल थापासँग नजिक हुनुहुन्थ्यो, उनीहरू मार्फत पनि पठाएँ मैले। तैपनि म चाहिँ केही चाहिँ म चाहिँ जवाफ नदिएको हुनाले अब मौन सम्मति जस्तो। त्यसले गर्दाखेरिमा अहिले राजेन्द्र लिङ्देनजीको जुन उदय भएको छ, मलाई त के लाग्छ भने राजेन्द्र लिङ्देनजीको दुई तिनवटा कुरा छ। एउटा चाहिँ के छ भनेदेखि हिजो माओवादीहरू चाहिँ यस्तो चाहिँ म चाहिँ जो जनताको माझमा चाहिँ पपुलर छ तिनीहरूलाई विस्थापित गर्ने, जनताको माझमा भिजेको मान्छे, जनताको मान्छे भएको त्यस्तालाई चाहिँ विस्थापित गर्नुपर्ने। त्यसो हुनाले राजेन्द्र लिङ्देनलाई साह्रै दुःख दिए त्यो बेलामा। उनलाई चाहिँ म चाहिँ भौतिक आक्रमण गर्न खोजे, उनले बाल बाल बचेका छन्, बाल बाल बचेका छन्, अनि घर जलाइदिएका छन्, घरै जलाइदिए नि राजेन्द्र लिङ्देनजीले, घरै जलाइदिए। तर राजेन्द्र लिङ्देनजीले अरू चाहिँ मतलब अरूहरूको देखिहाल्नुभयो, यति हुँदाखेरिमा यति हुँदाखेरिमा यत्रो क्षतिपूर्ति भनेर यति ल्याएको छ अरूहरूले, तर राजेन्द्र लिङ्देनजीको घरै जलाइदिँदाखेरि पनि उहाँले क्षतिपूर्तिको लागि प्रयास सबैले लिँदा नि उहाँले माग्नु भएन, सबैले लिइरहँदाखेरि पनि माग्नु भएन उहाँले राजेन्द्र लिङ्देनजीले। र अब राजेन्द्र लिङ्देनजीको चाहिँ हेर्नुहोस्, अब अहिलेसम्म पनि कमल थापाजी हेर्नुहोस्, अहिले चाहिँ निर्वाचनमा पराजित भएपछि
दरबारको हस्तक्षेप भयो भनिरहेका छन्।
के भने के एक किसिमले बौलाए जस्तो, के एक किसिमले मान्छेले चाहिँ कमल थापा के आयो बौलायो के आयो भने जस्तो। अब यस्तो चाहिँ म चाहिँ अन्टसन्ट बोलिरहनु भएको छ कमल थापाजी, तर उहाँले कुनै रियाक्ट गर्नु भएको छैन।
छैन छैन।
त्यति मात्र होइन, उहाँले के गर्नुभयो भने जुन कमल थापा जुन कार्यकक्षामा बसेर काम गर्नुहुन्थ्यो होइन पार्टीको, त्यो कार्यकक्षालाई उहाँले चाहिँ सम्मानपूर्वक राख्ने र म चाहिँ अर्को एउटा सानो कोठामा अर्को एउटा कार्यकक्ष यता बस्छु भनेर अर्को एउटा सानो कोठामा कार्यकक्ष बनाएर बस्नुभयो, त्यो कोठालाई सम्मानपूर्वक राख्ने भन्नुभयो होइन। तपाईँले अहिले भन्नुभएको जस्तै अब अहिले भनौँ न यो माला, यो मालासालाको ढकसाला छोड भनेर उहाँले सर्कुलर गर्नुभयो।
त्यति मात्र होइन, अस्ति नेपाली काङ्ग्रेसको चाहिँ अधिवेशनमा उहाँले चाहिँ जनताको कुरा खरो राख्नुभयो, जनताको कुरा
नेताहरू आयो भने चोर भन्छन् भनेर भन्नुभयो।
भन्छन्, यसो भन्छन्। यहाँ हामी चाहिँ वास्तवमा कुनै कार्यक्रम गर्न पर्यो भनेदेखि सामुदायिक भवनमा कार्यक्रम छ होइन, केन्द्रबाट पनि फलानु नेता आउँदै हुनुहुन्छ भन भनेर घर घरमा खबर गर भनेर कार्यकर्ताहरूलाई अराउँदाखेरि अनि कार्यकर्ताहरूले जब घर घरमा त्यो खबर गर्न जान्छन्, घर जाँदाखेरिमा अनि केन्द्रबाट पनि आउँदै हुनुहुन्छ भनेपछि कुन चाहिँ चोर आउने रे, कुन चाहिँ चोर आउने रे यसो भन्छन् भनेर उहाँले बोल्नुभयो। अनि बोल्दाखेरिमा हेर्नुहोस् त तर्सेको चाहिँ प्रचण्ड तर्सेर कहाँ भन्छन् त्यो, उहाँले बोल्ने बेला चाहिँ त्यो भन्दै भन्दैन, त्यस्तो हुँदै होइन। ल भन्नु सुन जनसमुदायहरू, ल भन्नुहोस् राजेन्द्र लिङ्देनजीले भने जस्तो यस्तो भन्छन् त जनतालाई चोर के नेतालाई चोर भन्छन् त भनेर सोधिरहनु भएको थियो प्रचण्डले। भन्छन् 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 भनिरहेको थियो। राजेन्द्र लिङ्देनजीको हेर्नुहोस् तपाईँलाई चाहिँ म चाहिँ ध्यानाकर्षण, पोहोर साल भनौँ न एक 12-15 महिना अगाडि हाउसमा उभिएर उहाँले एउटा कुरा अझ राख्नुभयो। उहाँले हेर्नुहोस् त्यो मार्मिक कुरा छ त्यो। उहाँले के भन्नुभयो भने हामी पनि वास्तवमा दुःख गरेर अब चाहिँ पहाडबाट झऱ्यो झापामा दुःख गरेर सबैजना हाम्रो घरका सबै मान्छे कामकाजी, काम नगरिकन कोही पनि बस्दैन, सबै कामकाजी छ। अनि त्यहाँ नजिकमा एउटा बाहुन चरी बाहुनको चाहिँ यस्तो चाहिँ केटा उनीहरूको सन्तान चाहिँ असाध्यै ट्यालेन्ट, पढ्न मन गर्ने सन्तान चाहिँ पढ्न मन गर्ने, उनीहरू पढाउन नसक्ने स्थिति। त्यस्तो देखेर मलाई चाहिँ यस्ता चाहिँ म चाहिँ पढाइमा ट्यालेन्ट केटाको भविष्य जीवन बर्बाद हुन दिनु भएन भनेर मैले तिनीहरूलाई के भने भने अब बाहुन लोग्ने स्वास्नी अब दुईवटा सन्तान चारवटा, तपाईँ मेरै घरमा बस्नुहोस्, तर हाम्रो घरमा त सबै काममा खट्छन्, बिहानैदेखि काममा खट्ने हो, तपाईँ काममा चाहिँ त अब सबैजना काममा खटेपछि अब तपाईँ पनि अब स्वतः लागिहाल्नुहुन्छ, बस्नुहोस्, केटाकेटीहरूको पढाइको चिन्ता नगर्नुहोस्, म गतिलो ठाउँमा पढाउने व्यवस्था म मिलाउँछु, यो जिम्मा मेरो भयो भनेर ल्याएर घरमा ल्याएँ। घरमा ल्याएपछि अब श्रीमतीले त भान्साको काम सम्हालिहाल्यो बाहुनीले। अब यो के अरे बाहुन चाहिँ अलि अल्छी अल्छी भइसकेका रहेछन्, तर के भने हामी कहाँ सबैजना कामकाजी भएपछि ऊ पनि अहिले कामकाजी भइसकेका छन्, काममा भइसकेका छन्। तर यहाँ राज्यले के गरिरहेछ, राज्यले के गरिरहेछ भने म राजेन्द्र लिङ्देनका सन्तानलाई चाहिँ आरक्षण दिने, ऊ त्यो बाहुनका सन्तानलाई नदिने, किनभने त्यो बाहुन हुनु खराब हो, बाहुन हुनु अभिशाप हो, बाहुन हुनेलाई चाहिँ सत्य शराब गर्ने हो, बाहुन हुनेलाई राज्यले चाहिँ अवसर नदिने हो, राज्यले पक्षपात गर्ने हो, राज्यले खेद्ने हो, किनारा लगाउने, के गरे यो भन्नु कोही बोल्यो? राजेन्द्र लिङ्देनजीले जनताको मर्म पीडा बोलिरहेछ। भ्रष्टाचारको कुरा पनि तपाईँले अहिले जुन भन्नुभयो त्यो कुरा हो। उहाँले चाहिँ उहाँको चाहिँ म चाहिँ उसमा जानुहोस् त, एकाउन्टमा, ट्विटर एकाउन्टमा जानुहोस् त, त्यहाँ त्यही लेखा छ। चाहिँ म चाहिँ के छ भने भ्रष्टाचारको चाहिँ विरुद्धमा चाहिँ बोल्दाखेरिमा चाहिँ म सबै भ्रष्टाचारी छन् भनेर चाहिँ यस्तो किसिमले जनरलाइज गर्ने कुरा पनि गर्छन्। म त भन्छु कि चाहिँ भ्रष्टाचारले नै यो देश सकिया हो भनेर भन्छु भने त्यो पिन गरिएको चाहिँ स्ट्याटसमा त्यो छ।
हो,
उहाँ भ्रष्टाचारको विरुद्धमा पनि उहाँ हुनुहुन्छ। र अर्को कुरा जुन तपाईँले भन्नुभयो कि चाहिँ म चाहिँ हिन्दू राष्ट्रको कुरा, हिन्दू राष्ट्रको त कुरा त के छ भने यदि कमल थापाको ठाउँमा यदि राजेन्द्र लिङ्देन चाहिँ भएको भएदेखि त यो अभियान धेरै अगाडि बढिसक्थ्यो,
धेरै अगाडि बढिसक्थ्यो।
र अर्को कुरा तैपनि नगर्दै पनि के छ भन्नलाई भने म यति चाहिँ भन्न सक्छु कि चाहिँ यो नेपालीहरू हिन्दू राष्ट्रको पक्षमा छन् र त्यही पनि चाहिँ म चाहिँ 3/4भन्दा बेसी 80% 85% कसरी छ भन्नलाई भने म तपाईँलाई एउटा प्रमाण दिन्छु
त्यो 80-85% को प्रतिनिधित्व अब राजेन्द्र लिङ्देनले गर्छन्।
गरिराखेका छन्। र म यसको चाहिँ प्रमाण के दिन्छु भने एउटा प्रमाण चाहिँ के छ भने संविधान सभाको चाहिँ म चाहिँ ले एउटा कार्यसूची बनाएको थियो। त्यो कार्यसूचीमा के थियो भने संविधानको मस्यौदा तयार भएपछि यो चाहिँ म चाहिँ यो जनताको माझमा लानुपर्छ, जनताको माझमा लाने र जनताको राय सुझावहरू सङ्कलन गरेर ल्याएर एकोमोडेट गर्ने लेखा छ, त्यहाँ कार्यसूचीमा लेखा छ। त्यही अनुसार चाहिँ नि यिनीहरूको चाहिँ अधिराज्यभरि टोली खटिने भयो, सभासदहरूको 13वटा टोली बन्यो, सभासदहरूको 13वटा टोली बन्यो। 3.5 महिना 4 महिना लगाएर आएको चाहिँ प्रतिवेदनमा। अब यहाँ फेरि यहाँ ऊ पनि इमेल पनि खुला राखेको थियो, इमेल खुला राखेको थियो र इमेलमा 34,000 इमेल आएको छ। संविधानमा यो चाहिँ हुनुपर्छ, यो चाहिँ हुनु हुँदैन, यो चाहिँ हुनुपर्छ भन्ने किसिमको सुझाव भन्नु, सुझाव चाहिँ म चाहिँ त्यो 34,000 आएको छ। र त्यो 34,000 इमेल हेर्दाखेरिमा के देखिन्छ भने हिन्दू राष्ट्रको पक्षमा छ। त्यो चाहिँ वास्तवमा चाहिँ कति अब 87% भनेसम्म मैले सुनेको छु हिन्दू राष्ट्रको पक्षमा छ। अब तपाईँको चाहिँ त्यो प्रत्यक्ष कार्यकारी प्रमुख पक्षमा छ। तपाईँको चाहिँ समानुपातिक प्रतिनिधि सभामा समानुपातिक हुँदैन, राष्ट्रिय सभामा मात्रै राख्ने भनेर लेखा छ, त्यो छ धेरै। त्यस्तै तपाईँको चाहिँ यो न्याय परिषदमा ऊ हुँदैन, यो चाहिँ न्याय राजनीतिक अनुहारलाई निषेध, यो पवित्र ठाउँमा राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ भनेको छ। त्यस्तै तपाईँको चाहिँ आरक्षण जातको आधारमा होइन, निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने आरक्षण लगेर अहिले के गरे, यो जात जातको नाममा सम्भ्रान्तहरूलाई दिएको छ, के गरे यो गलत भयो, ठाडै गलत भयो भनेर भनेको छ। यसरी चाहिँ वास्तवमा त्यो बेलाको चाहिँ उसमा हिन्दू राष्ट्रको पक्षमा सोझै छ जनता, त्यो एउटा प्रमाण। अब अर्को प्रमाण तपाईँको चाहिँ नि यो चाहिँ साझा पार्टीको विवेकशील साझा भन्छन् भनेर चाहिँ म चाहिँ साझा मात्रै भन्छु, किनभने विवेकशीलबाट आएका केटाहरू चाहिँ अलिकति उत्ताउला खालका छन्। अब साझा मात्रै भन्छु म। साझा पार्टीको पट्टिका मान्छेहरू चाहिँ अलिक गम्भीर छन्। साझा पार्टीका चाहिँ नि रविन्द्र मिश्रले भनौँ न, उनी पनि अब देशभरि गइरहेका छन्, देशभरि जाँदा उनले त्यही त भने, उनको प्रस्तावनामा त्यही छ, जहाँ जाँदाखेरि पनि जनताले यो कुरा उठाइरहेका छ, यो हिन्दू राष्ट्र किन नहुने, हिन्दू राष्ट्र किन फाल्नु पर्यो, जहाँ जाँदा पनि त्यो उठाइरहेका छ। त्यस हुनाले जनता जहाँ जाँदा नि जनताले यो कुरा भनिरहेका छन्, प्रदेश संरचना अहिले खारेज गर भनेर भनिरहेका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा राजेन्द्र लिङ्देनले नै उठाएका छन्। प्रधानमन्त्रीको रूपमा चाहिँ राजेन्द्र लिङ्देनलाई देख्न पाउनु पर्यो भन्ने जमात बढेको छ नि यतिखेर।
मेरै भावना भइसक्यो, मेरै भावना चाहिँ लिइसक्नुभयो उहाँले, म जस्तो मान्छेको भावना भनौँ न, होइन? म त एउटा चाहिँ वास्तवमा चाहिँ एउटा परिपक्व मान्छे नै होला नि त, होइन? परिपक्व मान्छे नै हो, अलिकति पढालेखा पनि होला, अलिकति अनुभवले नि खारिएको होला, होइन? अब चाहिँ यो राज्य व्यवस्थाभित्रका चाहिँ कमी कमजोरी केलाउन सक्ने अलि सामान्य एउटा भनौँ न, निहाल्ने अपडेट भइराख्ने, के निहालिरहने केलाइरहने सही गलत छुट्याउने मान्छे त म पनि हो नि। म त आकर्षित भइसकेँ राजेन्द्र लिङ्देनजीसँग, मेरो चिनजानै छैन, भेटघाटै छैन। हुन त अस्ति मैले फोनै गरेँ उहाँलाई, क्या हो तपाईँ त राष्ट्रिय हिरो हुनुभयो नि भनेर भनिदिएँ मैले अस्ति भर्खर 3 दिन अगाडि राजेन्द्र लिङ्देनले। भनेपछि उहाँ हो वास्तवमा, किन भन्नु होला भने उहाँ स्वच्छ हुनुहुन्छ, उहाँको चाहिँ मतलब भित्र बाहिर यहाँ त हेर्नु सबभन्दा राष्ट्र आक्रान्त केमा छ थाहा छ? डबल स्ट्यान्डर्ड, ढोङ, पाखण्ड, आडम्बर, त्यसमा पनि बढी चाहिँ कम्युनिस्टहरू, कम्युनिस्ट नेताहरू, यिनीहरू चाहिँ ढोङ्गी, पाखण्डी, आडम्बरी, डबल स्ट्यान्डर्ड कम्युनिस्टहरू। र त्यसले गर्दाखेरिमा चाहिँ नि हाम्रो त चाहिँ हामीले त यो आक्रान्त भएकाहरूले कमसेकम चाहिँ भित्र बाहिर खलास, उहाँको त भित्र एउटा कुरा बाहिर अर्को कुरा छैन, खलास छ क्या उहाँको। कस्तो आनन्द, कति आनन्द आयो। फेरि जनताको कुरा बोल्ने, जनताको भावना बुझ्ने र जनताको आवाज मुखरित गर्ने, अनि जनताको मान्छे त उहाँ भइसक्नुभयो कि, उहाँ त भइसक्नुभयो। अब यहाँ जनताले अब चाहिँ राजेन्द्र लिङ्देनलाई अब चिन्दै जानु पऱ्यो भनौँ न। म आकर्षित भएँ, मैले त खोजेर फोन नम्बर खोजेर फोन गरेँ मैले 3 दिन अगाडि, तपाईँ त राष्ट्रिय हिरो हुनुभयो भनेर भनिदिएँ मैले। अब यी सबै चाहिँ म चाहिँ जुन व्यवहार चाहिँ उहाँले गरिराख्नु भएको छ देखिएको भनौँ न, अब बहाली गर्ने दिनकै व्यवहार त्यो सानो कुरा होइन, होइन? यहाँ त चाहिँ मतलब कुर्सी चाहिने, ठुलो चाहिने, सान चाहिने, उहाँ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा राजेन्द्र लिङ्देन चाहिँ एउटा फरक व्यक्तित्वको रूपमा चाहिँ जुन देखिरहेको छ, जनताको मान्छे भएर स्थापित हुन लागिराख्नु भएको छ, यो अचम्मको चाहिँ स्थिति, अचम्मको।
अब 6 महिनाभित्र चाहिँ उहाँले सबै समान विचारधारा भएकाहरूसँग चाहिँ एकीकरणको कुरा जुन अगाडि बढाउनु भएको छ नि, तपाईँहरूको साथ समर्थन रहन्छ?
साथ समर्थन त चाहिँ मैले चाहिँ अस्ति फोन गरेर चाहिँ जुन भने त्यो चाहिँ एक किसिमको भन्यो भने म भित्रैबाट आएको, नत्र मैले खोजेर किन गर्नु पऱ्यो उहाँलाई?
पार्टीभित्र पनि देख्न पाइन्छ कि तपाईँहरू जस्तो अनुहारलाई चाहिँ?
होइन, अब म जस्ताका अनुहारहरू त पाउनुहुन्छ, तर मलाई चाहिँ पाउनुहुन्न। म चाहिँ किन पाउँदैन भनेदेखि मलाई त अब पार्टी एउटा कुनै पार्टीभित्र लागेको, पार्टीको लेभल लगाइसकेपछि, पार्टीको मान्छे भन्न थालिसकेपछि म त यो चाहिँ श्रोता दर्शकहरूले मलाई चाहिँ डिनाइ गर्लान्, रिजेक्ट गर्लान्, कि किनारा लगाउलान्, मलाई त यही यो चाहिँ लोभ छ नि त। फेरि यो तपाईँहरूले चाहिँ म चाहिँ जनताको माझमा पुर्याइरहनु भएको छ तपाईँहरूले,
तर सदा साथ समर्थन रहन्छ राजेन्द्र लिङ्देनलाई।
होइन, राजेन्द्र लिङ्देनजीबाट त म त अचम्मैबाट आकर्षित भएको छु भने अचम्मै लागिरहेछ, अचम्मै लाग्यो। किनभने त्यो यतिको मान्छे रहेछ त नेपालमा, पार्टीभित्रै रहेछ त, फेरि कमल थापा किन
राजेन्द्र लिङ्देन जस्तो नेताहरू देख्नु भएको थिएन तपाईँले?
छैन न त म भन्दिनँ। पहिले हामीले भीमबहादुर तामाङलाई पनि भन्थ्यौँ यस्तो, भीमबहादुर तामाङलाई पनि छन् अलिअलि मान्छेहरू चाहिँ किन नहुनु। म यहाँ यहीँ देख्छु एउटा लोकेश ढकाल भन्ने हुन्छ, यहाँ चाहिँ मेरो म चाबेला हुँदाखेरि छिमेकी हो, नेपाली काङ्ग्रेसको नेता, यसपालि यस्तालाई हराइराखेका छन्, यस्तालाई हराएका छन्। अब नेपाली काङ्ग्रेसकै अब भनौँ केही व्यक्तिहरू नाम लिन लागेका छन्, महेश आचार्यजी छन्, राम्रै छन् नि महेश आचार्यजीहरू। अब यसरी हेर्दाखेरिमा अब के अरे मान्छेहरू फाटाफुट्टा त भेटिन्छन् मान्छेहरू। अब जस्तो अब के अरे भीमबहादुर तामाङ थिए, उनी पनि के छ भने उनी कहीँ पनि चुकेनन् कहीँ।
ठिक छ, अब राजेन्द्र लिङ्देनलाई केही सुझाव दिनु पर्यो भने चाहिँ तपाईँको अनुभवले चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अरूभन्दा पनि एउटा कुरा चाहिँ के छ भनेदेखि अब हिन्दू राष्ट्रको एजेन्डा त स्थापित हुन्छ, अब स्थापित औपचारिक रूपमा स्थापित हुनु मात्रै बाँकी छ, मनमा सबैको मन मस्तिष्कमा स्थापित छ होइन, त्यसैलाई औपचारिकता दिन मात्रै बाँकी हो। त्यसले गर्दा यो त सहजै स्थापित हुने नै विषय हो। अब बाँकी रह्यो अर्को एजेन्डा, अर्को एजेन्डाको कठिनाइको बारेमा कसरी गर्नुहुन्छ होइन। यदि राजतन्त्र
अब कमल थापाले पनि त्यो एजेन्डा त छोड्ने छोड्ने सङ्केत गरिरहेका छन्।
कमल थापाजीको द्वैत चरित्र त अलिक भने नि मैले, दीर्घराज प्रसाईजीले त्यत्रो प्रश्न उठाउँदाखेरि मजाले उहाँले जवाब दिन सक्नु भएन होइन। दीर्घराज प्रसाईजीले उहाँलाई त्यो लेखेरै पठाउनु भएको, उहाँले होइन पठाउनु भएको त्यत्रो चाहिँ म चाहिँ भन्दाखेरिमा त्यो कुरा हुँदा हुँदा हामीले पनि पठाइदियो होइन भन्नुभयो भने उहाँको द्वैत चरित्रका कुराहरू त देखिहाल्यो होइन। त्यसोले कमल थापाको नाम अब नल्याउँ, यहाँ द्वैत चरित्रबाट आक्रान्त छ, मैले अघि भनिहालेँ, डबल स्ट्यान्ड, ढोङ पाखण्ड आडम्बर, त्यसमा पनि सबभन्दा बढी कम्युनिस्टहरू चाहिँ ढोङ्गी पाखण्डी आडम्बरी द्वैत चरित्रका देखि भनिसकेको छु मैले। त्यसले गर्दाखेरिमा उतापट्टिको त लिनु परेन। तर उहाँको चाहिँ एउटा चाहिँ अर्को एजेन्डाको बारेमा अब केही कुराहरू प्रश्नहरू छन्। साल असोज 19 गते, असोज 19 2059 सालको असोज 19 गते जुन चाहिँ शासन सत्ताको चाहिँ म चाहिँ लगाम चाहिँ लिएपछि उनका चाहिँ म चाहिँ कहाँ कहाँ चुके, कहाँ कहाँ चाहिँ उनले गलत गरे, गलत बाटो दिशा कता लगे, अब यस्ता चाहिँ म चाहिँ देशको चाहिँ आफ्ना चाहिँ मूल्य मान्यता सबै चाहिँ फालेर हिँडेका, धर्म संस्कृति सबै मिल्काएर हिँडेका चाहिँ तुलसी गिरी त्यस्तो चाहिँ होइन, राष्ट्रलाई माया नगर्ने तुलसी गिरी, अब त्यस्तालाई चाहिँ किन ल्याउनु परेको थियो होइन। त्यस्तालाई ल्याउँदाखेरि पनि दिक्क भएको थियो कि जनता, यस्ता जसले चाहिँ राष्ट्रलाई माया गर्दैन, जसले हाम्रो मूल्य मान्यता धर्म संस्कृतिलाई कुल्चेर हिँड्छ, फालेर हिँड्छ, थुकेर हिँड्छ, त्यस्तालाई भनेर भन्ने कुरा थियो होइन। नागरिकतै च्यातेर हिँडेको भन्ने कुरा पनि थियो, त्यस्तालाई किन ल्याएको भन्ने चाहिँ प्रश्न चाहिँ उठ्यो। त्यसले गर्दाखेरिमा यदि यो हो भने ठिक छ, अब चाहिँ म चाहिँ अब अहिले कस्तो तयार गरिरहेका छन् त नाति भनौँ न पारसको छोरो होइन हृदयेन्द्रलाई कस्तो तयार गरेका छन् त्यो पनि चाहिँ जनताको माझमा जनताले प्रत्यक्ष अनुभव गर्न पाउनु पर्यो होइन। अर्को कुरा चाहिँ के छ भने त्यो बेलामा चाहिँ ज्ञानेन्द्र कहाँ कहाँ चुक्यो त, कहाँ कहाँ गलत भयो, कहाँ कहाँ चाहिँ सही बाटो कता जानु पर्थ्यो, गलत बाटो कता लाग्यो त लाग्यो, त्यो सबै कुरा एक एक आफैप्रति निर्मम भएर, आफैलाई चाहिँ अपरेसन गरेर आफैप्रति निर्मम भएर निकालौँ न त, यहाँ रियलाइजेसन भनौँ एउटा चाहिँ श्वेतपत्र निकालौँ न त, निकालौँ। अनि त्यसपछि बल्ल ए चाहिँ मतलब आफ्नो गल्ती कमजोरी स्वीकारे भनेर भनौँ, एक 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 उल्लेख गरेर निकालौँ। त्यसपछि बल्ल अनि यतातिर ध्यान आकर्षण हाम्रो हुन्छ, ध्यान आकर्षण हुन्छ होइन भनेदेखि चाहिँ वास्तवमा अब उहाँहरूले आफैले आफैलाई सिद्ध्याउनु भएको छ है। राजतन्त्र सिद्ध्याउने चाहिँ राजपरिवारका सदस्यले उहाँहरूकै चरित्र क्रियाकलाप, उहाँहरूकै आफ्नै चाहिँ व्यवहारले, आफ्नै कर्मले, चरित्रले चाहिँ उहाँहरू चाहिँ मजाले खलास हुनुभएको हो, उहाँहरू पतन हुनुभएको आफ्नै कारणले, अरूले होइन। जनताको नजरबाट गिर्ने गरेर चाहिँ किन त्यसो गर्नुभयो? उहाँहरू त रोल मोडल हुनुपर्ने, त्यहाँको उत्पादन त रोल मोडल हुनुपर्थ्यो। तपाईँको चाहिँ नि 72 सालमा चाहिँ भूकम्प गएको बेलामा बेलायतको राजकुमार ह्यारी यहाँ आए होइन, गोर्खाको अनकन्टार गाउँमा चाहिँ त्यत्रो चाहिँ 22-23 दिन चाहिँ बस्दाखेरिमा उनले चाहिँ बिहानदेखि बेलुकासम्म खटेर निर्माण काममा लागिरहेको थियो, उनले लागिरहे। अनि त्यहाँबाट त्यस्ता मान्छेहरू हामी दङ पऱ्यो ओहो भनेर। पछि बुझ्दाखेरि के थाहा भयो भने बुझ्दाखेरि तिनी पनि झन् झन् एउटा खराब टोली खराब व्यक्तिहरूको सङ्गतमा पऱ्यो भने गन्ध मात्रै पाउँदाखेरिमा दरबारले गाँजेर माउले चल्लालाई गाँजा जसरी राखेर 7 महिनासम्म त हजुरआमाले छोड्दै नछोडेको अरे चाहिँ भनेर अब चाहिँ यो बिग्रँदैन भनेपछि मात्रै रिलिज गरेको, नत्र नछोडेको भन्ने कुरो त छ नि त। भनेपछि त अरूले चाहिँ वास्तवमा चाहिँ हाम्रो दरबारका, हाम्रो राजपरिवारका सदस्यहरू उत्कृष्ट हुनुपर्छ, नमुना हुनुपर्छ, यस्तो होस् न हाम्रा पनि यहाँ चाहिँ यस्तो होस् न, हामीले भन्न पाऊँ, हाम्रा सन्तानलाई भन्न पाऊँ कि चाहिँ राजाका सन्तान भएर यस्तो गरिरहेको छ, हेर यो हेर तिमीहरू सिक, तिमीहरूले पनि फलो गर भन्न पाउँ न। उनीहरूको चाहिँ रोल मोडेल आदर्श, उनीहरू आदर्श देखाउन्, रोल मोडेल हुन्। र जसलाई हेर राजाका सन्तानले यस्तो गरिरहेको छ, यस्तो गरिरहेको छ, तिमीहरू चाहिँ तिमीहरूले सिक यहाँबाट भनेर भन्न पाऊँ। त्यस्तो चाहिँ मतलब त्यो चाहिँ हामीले चाहिँ खोजे हो, त्यस्तो चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरिमा यदि दोस्रो एजेन्डालाई बोकेर हिँड्ने हो भने पहिला नम्बर यो पूर्व तयारी गरेर मात्रै जाँदा राम्रो होला। उहाँलाई राजेन्द्र लिङ्देन धन्यवाद यहाँहरूलाई पनि र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो।